नमस्कार दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। 6 प्रश्नमा आज हामी बजेट र आर्थिक सर्वेक्षणको बारेमा चर्चा गर्नेछौँ। यसै विषयमा अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार प्राध्यापक डाक्टर गोविन्द प्रसाद नेपाल अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग हिजो संसदमा अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गर्नुभएको आर्थिक सर्वेक्षण र आगामी बजेटको बारेमा चर्चा गर्नेछौँ। यतिखेर सबैको ध्यान बजेटमा केन्द्रित छ। सरकारले संवैधानिक व्यवस्था अनुरूप जेठ 15 गते बजेट प्रस्तुत गर्दैछ। भोलि संसदमा बजेट प्रस्तुत हुँदैछ। यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। यो आर्थिक सर्वेक्षण हिजो मात्रै जारी भएको छ र यसै विषयमा अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद यहाँलाई।
यहाँ अत्यन्त व्यस्तताको बावजुद पनि स्टुडियोमा आउनुभएको छ र बजेटको निकै हतारमा हुनुहुन्छ होला यति बेला।
एकदमै यो अन्तिम क्षण हो र तयारीको चाहिँ अन्तिम फिनिसिङ टच दिने अवस्था छ। यो चाहिँ वास्तवमा अलिकति एउटा व्यस्त नै समय हो।
यो वर्ष भूकम्प, नाकाबन्दी, मधेस आन्दोलन लगायतका कारणहरूले गर्दा आर्थिक क्षेत्र निकै सङ्कुचित भएको छ। अर्थतन्त्रको आर्थिक वृद्धि दर निकै कम छ, 1% भन्दा पनि कम छ, 0.77% आर्थिक वृद्धि दर छ। र यस्तो अवस्थामा महँगी बढेर गइरहेको छ, महँगीको दर धेरै बढिरहेको छ। यस्तो अवस्थामा आगामी बजेट र यो आर्थिक सर्वेक्षणलाई कुन रूपमा यहाँले सन्तुलित रूपमा अगाडि बढाउन सक्नुहुन्छ?
अहिले हाम्रो हिजो जुन प्रकाशित भयो यो आर्थिक सर्वेक्षण संसदमा जुन प्रस्तुत भयो, अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत गरेको आर्थिक सर्वेक्षणले के देखाएको छ भन्दाखेरि यो वर्षको आर्थिक स्थिति निकै नाजुक छ र यो नाजुक आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै जे जस्तो अवस्था थियो त्योभन्दा ज्यादै बिग्रिएको अवस्था अहिले छ। यहाँले सुरुमै भन्नुभयो कि यो बिग्रनुको पछाडि भूकम्प, नाकाबन्दी र त्यसले पारेको प्रभाव अर्थतन्त्रको समग्र क्षेत्रमा चाहिँ त्यसले पारेको प्रभाव चाहिँ प्रमुख कारक छ र यसको एउटा परिणामस्वरूप आर्थिक वृद्धि दर 0.77 अर्थात् 0.77 आर्थिक वृद्धि दर मात्रै रह्यो र यो आर्थिक वृद्धि दर को हुनुको पछाडिमा खास गरेर चाहिँ यो जुन चाहिँ गैर आर्थिक क्षेत्रको वृद्धि दर ज्यादै न्यून रह्यो। त्यसै गरी कृषि क्षेत्रको वृद्धि दर पनि ज्यादै कम रह्यो र सेवा क्षेत्रको वृद्धि दर केही मात्रामा अगाडि रह्यो र उद्योग क्षेत्रहरूको वृद्धि दर चाहिँ नकारात्मक रह्यो।
दर्शक, यस्तो अवस्थामा यसको आर्थिक दृश्य तस्बिर यसमा छ।
हजुर,
यो तस्बिरलाई बोकेर यहाँहरूले आगामी बजेट ल्याउँदै हुनुहुन्छ। अत्यन्तै कठिन अवस्था छ भन्नुभयो। कृषि क्षेत्रको आर्थिक वृद्धि दर पनि निकै कम छ, समग्र देशको अर्थतन्त्र सङ्कुचित भएको अवस्था छ।
एकदम।
यो तस्बिरका बारेमा आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ आर्थिक सर्वेक्षणको बारेमा?
यो आर्थिक सर्वेक्षणको सन्दर्भमा भन्नुपर्दाखेरि वास्तवमा यो आर्थिक सर्वेक्षणले मैले सुरुमै भने कि अत्यन्त नाजुक चित्र प्रस्तुत गरेको छ। खास गरेर यो साल हाम्रो प्रमुख बाली धान बालीमा पनि 10% ह्रास आयो। यो साल हाम्रो उद्योगहरू करिब 2000 भन्दा बढी उद्योगहरू बन्द रहे लामो समयसम्म, जसको फलस्वरूप यसको वृद्धि दर नकारात्मक रहन गयो। सेवा क्षेत्रमा पनि अन्य क्षेत्रहरू चाहिँ तपाईँको राम्रो नभइसकेपछि सेवा क्षेत्रमा पनि खास गरेर पर्यटन क्षेत्र निकै नै प्रभावित रह्यो र ब्याङ्किङ क्षेत्रहरू पनि त्यो ऋणको माग कम भएको कारणले गर्दाखेरि ब्याङ्किङ क्षेत्र पनि आफ्नो बिजनेस त्यति राम्रो गर्न सकेन। यद्यपि त्यो नाफामा छ तर पनि बिजनेसहरू राम्रो हुन सकेन, जसले गर्दा रोजगारीका समस्याहरू, मूल्यवृद्धिका समस्याहरू र यो आपूर्तिमा असरताको कारणले गर्दाखेरि जुन मूल्यवृद्धि चाहिँ अकासिएर गयो, त्यसले गर्दाखेरि यो साल उद्योगी, व्यापारी, तपाईँको त्यसै गरी पर्यटन व्यवसायीहरू, कृषकहरू र आम उपभोक्ता नागरिकहरू अत्यन्त प्रतिकूल अवस्थामा बाँच्न बाध्यता भयो।
डाक्टर साहब, यहाँले भर्खर पनि भन्नुभयो अर्थतन्त्र अत्यन्त नाजुक अवस्थामा छ भन्नुभयो। अर्थमन्त्रीको वरिष्ठ आर्थिक सल्लाहकार मात्रै नभएर एकजना अर्थशास्त्रका प्राध्यापकको रूपमा भन्नुपर्दा अर्थतन्त्रको अवस्था निकै अप्ठ्यारो छ भनिसक्नु भएको छ।
हजुर,
अब यस्तो अवस्थामा मूल्यवृद्धि अकासिएको छ भनेपछि आम जनतालाई एक किसिमको राहतको अनुभूति गर्ने खालको बजेटमा के के कुराहरू आउँछन् त?
अब बजेटमा खास गरेर चाहिँ यो अहिले हामी चाहिँ दुई तीन किसिमका चुनौतीहरूलाई एकैपटक सम्बोधन गर्नुपर्नेछ। एकातर्फ तपाईँको मूल्य वृद्धि चाहिँ अगाडि बढिराखेको छ भने जब जब अर्थतन्त्रमा चाहिँ मुद्राको आपूर्ति बढ्ने अवस्था आउँछ, किनभने हामीले ठुल्ठुला विकास आयोजनाहरू सञ्चालन गर्दाखेरि यसले मूल्य आपूर्ति बढाउँछ, मुद्रा आपूर्ति बढाउँछ। मुद्रा आपूर्ति बढ्दाखेरि त्यसले फेरि मूल्य वृद्धिलाई चाहिँ तपाईँको त्यसले सघाउ पुर्याउन सक्छ एकातर्फ। अर्कोतर्फ उत्पादन वृद्धि घटिराखेको अवस्थामा तपाईँले लगानी चाहिँ नबढाइकन त्यो उत्पादन वृद्धि बढ्न सक्दैन। विभिन्न उद्योग धन्दा बन्द भइराखेको अवस्थामा तपाईँले विभिन्न किसिमका उत्प्रेरणाका प्याकेजहरू नदिइकन ती फेरि पुनरुत्थान हुन सक्ने सम्भावना छैन। त्यसमाले अर्थतन्त्रका सबै क्षेत्रहरूमा राज्यले ती क्षेत्रहरूलाई चाहिँ तपाईँको पुनरुत्थान पुनरुद्धार गर्नको निम्ति कतिपय एउटा वित्तीय सहयोग पनि दिनुपर्ने अवस्थाहरू छ। त्यो वित्तीय सहयोगहरू दिँदाखेरि लगानी वृद्धि गर्दाखेरि बजेटको आकार पनि बढ्न सक्ने अवस्था आउँछ।
डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो भूकम्प प्रभावित क्षेत्रमा पनि बजेट लैजानै पर्ने छ भनेपछि यति बेला अहिले चाहिँ सरकारले महत्वाकांक्षी विकास कार्यक्रमहरू अगाडि सार्दैछ र वितरणमुखी कार्यक्रम लिएर आउँदैछ र अत्यन्त लोकप्रिय कार्यक्रमहरू लिएर आउँदैछ बजेट भन्ने कुरा बाहिर जुन किसिमको आम एउटा व्यापकता भइसकेको छ।
हो,
भनेपछि यतातर्फ मूल्य वृद्धि पनि बढिरहेको छ, बजारमा धेरै मुद्रा अब बाहिर निस्कँदैछ भनेपछि भोलिको दिनमा हामीका कतै महँगी एकदम अकासिने त होइन?
यसलाई चाहिँ एउटा सन्तुलित ढङ्गबाट हेर्नुपर्ने हुन्छ। अहिले जुन किसिमको बजेटको बारेमा चर्चा परिचर्चा छ, बजेट अहिले भइराखेका चुनौतीलाई सामना गर्ने हिसाबबाट मात्रै आउने हो। यो कुनै पपुलिस्ट बजेट आउने त्यो किसिमको तपाईँको सुविधा यो सरकारलाई प्राप्त छैन। उदाहरणको लागि अहिले यहाँले पनि भन्नुभयो कि पुनर्निर्माणको निम्ति हामीले बजेट विनियोजन गर्नै पर्छ, किनभने लामो समयसम्म भूकम्प पीडित हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आज पनि कतिपय पालमा हुनुहुन्छ। त्यसमाले चाहिँ पुनर्निर्माणको निम्ति हामीले एकदम यथेष्ट बजेट विनियोजन गर्न आवश्यक नै छ। त्यसै गरी हामी चाहिँ अहिले जुन किसिमको नाकाबन्दीको कारणबाट हाम्रो आपूर्तिमा जुन असहजता देखियो, त्यसले गर्दाखेरि कतिपय वस्तुमा हामीले आत्मनिर्भरताको निम्ति लगानी गर्नै पर्ने हुन्छ। उदाहरणको लागि तपाईँको कृषि क्षेत्रमा खाद्यान्न सुरक्षाको निम्ति, खाद्य सुरक्षाको निम्ति कृषि क्षेत्रमा लगानी गर्नै पर्ने हुन्छ। ऊर्जा सुरक्षाको निम्ति तपाईँको जलविद्युत विकासमा लगानी गर्नै पर्ने हुन्छ। त्यसै गरी अन्य औषधि जस्ता वस्तुहरूको आपूर्तिको निम्ति पनि हामीले व्यवस्था मिलाउनु पर्ने नै हुन्छ। र हामी अब चाहिँ यो संविधान आइसकेपछि संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू र जनताका अधिकारहरूलाई एउटा सुनिश्चित गर्नको निम्ति एउटा आरम्भ गर्नै पर्ने हुन्छ, जसले गर्दाखेरि यो चाहिँ सामाजिक सुरक्षाका कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईँको यो पूर्वाधारका कुरा पनि गर्नुपर्ने हुन्छ। त्यसमा के भन्दाखेरि हामीलाई जुन किसिमको अहिलेको अवस्था र तपाईँको संविधानले निर्देशित गरेको छ, त्यसले गर्दाखेरि पनि हामी यो लगानी गर्न एउटा बाध्य छौँ र गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो अहिलेकै अवस्थामा आम उपभोक्ताहरूले महँगी वृद्धि महँगी भइरहेको छ, त्यसलाई सास्ती भोगिरहेको छन्।
हजुर,
अर्कोतर्फ एकातर्फ कालोबजारी संस्थागत हुँदै गइरहेको छ, आपूर्ति झन् अप्ठ्यारो अवस्थामा छ, नाकाबन्दी हटिसकेपछि पनि कालोबजारी हट्न सकेन। एकातर्फ यो अवस्था छ भने यसतर्फ किन सरकारले आपूर्ति व्यवस्थालाई सहज गर्न सकेको देखिँदैन, खास कारण किन?
अब यो यहाँले भन्नुभएको महत्त्वपूर्ण प्रश्न हो र सरकारले हिजोको अवस्थाको तुलनामा आज चाहिँ आपूर्ति व्यवस्था केही मात्रामा सहज भएको अवस्था छ, तर पनि पूर्ण सहजताको अवस्था छैन। र हिजो जुन किसिमको चाहिँ आपूर्तिमा असहजता भएको अवस्थामा जे जस्ता विकृतिहरू मौलाएका थिए ती विकृतिका अवशेषहरू आज पनि विद्यमान छन्। र हाम्रो चाहिँ मूल्यवृद्धिलाई नियन्त्रण गर्नको निम्ति दुईटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा त के भन्दाखेरि आपूर्तिलाई वृद्धि गर्ने एउटा प्रमुख उपाय हो भने अर्कोतिर बजारको मूल्य नियन्त्रण गर्नको निम्ति इन्फोर्समेन्ट, जुन सरकारले चाहिँ एउटा चाहिँ कारवाहीको प्रक्रिया अलि तपाईँको के भन्दाखेरि शक्तिको रूपमा चाहिँ कारवाहीको प्रक्रिया, अनुगमनको प्रक्रिया र कारवाहीको प्रक्रिया लागू गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो मूल्यवृद्धि कतिपय क्षेत्रमा चाहिँ कृत्रिम रूपमा पनि भएको हामीले सूचना पाएका छौँ।
डाक्टर साहब, हिजो संसदमा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको यो आर्थिक सर्वेक्षणले के देखाएको छ भने सरकारले पुँजीगत खर्चै गर्न सकेन।
हजुर
8 महिनाको अवस्थालाई हेर्ने हो भने त 10% पनि खर्च भएको छैन र अहिलेसम्मको अवस्थालाई 10 महिनाको अवस्थालाई हेर्ने हो भने त 20-22% मात्र खर्च भएको छ।
हजुर।
सरकारको ढुकुटीमा पैसा भएर पनि किन खर्च हुन सकेन? किन चाहिँ यहाँहरूले खर्च गराउनलाई कर्मचारी तन्त्रलाई दबाब दिइरहनु भएको छैन?
अब यसको पछाडि दुई तीनवटा कारणहरू छ। एउटा कारण त के हो भन्दाखेरि यो साल असहजताको स्थिति रह्यो र 5-7 महिना 8 महिनासम्म चाहिँ एउटा काम हुने वातावरण नै रहेन, जसले गर्दाखेरि विकास निर्माणका कामहरू पनि ठप्प रहे र अन्य कामहरू पनि ठप्प रहे। त्यो एउटा चाहिँ यो सालको विशिष्ट कारण हो भने अर्कोतर्फ हाम्रो चाहिँ परम्परादेखि नै चलेर आएको के भन्दाखेरि अलिकति यो विकास आयोजनाहरू चाहिँ चुस्त रूपमा कार्यान्वयन गर्नको निम्ति केही संरचनात्मक कमी कमजोरीहरू पनि छन्। उदाहरणको लागि चाहिँ बजेटको चाहिँ अख्तियारीको कुरा अहिले अर्थ मन्त्रालय र योजना आयोगबाट जुन स्वीकृति हुने कुरामा चाहिँ हामीले धेरै सुधार गऱ्यौँ, तर पनि मन्त्रालयबाट आयोजना स्थलसम्म चाहिँ जुन बजेट जाने समयको दूरी हो त्यो घट्न सकेको छैन।
डाक्टर साहब, यसरी सरकारले विकास खर्च गर्न नसक्नुको कारण चाहिँ के रहेछ? यहाँले अर्थ मन्त्रालयमा बसेर के कुरा पत्ता लगाउनु भयो?
मैले त्यही भन्दैछु कि अहिले
यसमा कर्मचारी तन्त्रको दोष हो कि अथवा?
कर्मचारी तन्त्रको दोष भन्दा पनि कर्मचारी तन्त्रले पनि त्यसलाई चाहिँ छिटो निर्णय नगर्नु एउटा छ भने व्यापक रूपमा खास गरेर चाहिँ मन्त्रालयमा विनियोजित बजेट अथवा मन्त्रालयमा रहेको बजेट आयोजना स्थलसम्म पुग्ने समय चाहिँ लामो हुनु सबभन्दा अहिले ठुलो समस्या हो र त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्कोतिर तपाईँको चाहिँ ठेक्का पट्टामा जुन किसिमको एउटा समस्या देखिया छ त्यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। अर्कोतर्फ खरिद प्रक्रियाको कारणले गर्दाखेरि पनि कतिपय निर्णयमा ढिलाइ भएको छ, कतिपय कानुनको अभावमा पनि यो समस्या देखिएको छ। त्यसमाले यसको चाहिँ समस्याहरू बहुआयामिक छन् र यी सबै समस्यालाई चाहिँ सम्बोधन नगरिकन हामीले यसमा चुस्तता हासिल गर्न सक्दैनौँ। र यो साल पनि, यो साललाई हामी चाहिँ बजेट कार्यान्वयनको वर्ष भनेर भन्यौँ, तर यो साल सबभन्दा कम एउटा चाहिँ पुँजीगत खर्च भएको स्थिति हुने हो कि भन्ने डर पनि छ।
निश्चित रूपमा दर्शकवृन्द, हामी 6 प्रश्नमा छौँ र भोलि संसदमा बजेट प्रस्तुत हुँदैछ। यही बजेट लेखिरहनुभएका अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, 6 प्रश्नमा फेरि पनि स्वागत छ। हामी बजेटको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। भोलि संसदमा बजेट प्रस्तुत हुँदैछ। यही बजेटमा सक्रिय रहनुभएका अर्थशास्त्री वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर नेपाल अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग बजेटको अनुभव पनि राखिरहेका छौँ र बजेटमा के कस्ता कार्यक्रमहरू आउँदैछन् र सरकारले सर्वेक्षण, आर्थिक सर्वेक्षण जारी गरिसकेको छ, यसमा के कस्ता कुराहरू छन् भन्ने विषयमा आज हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। डाक्टर साहब, यहाँ लामो समय प्राध्यापनमा रहनुभयो, एउटा अर्थशास्त्री, अहिले बजेट लेख्दै हुनुहुन्छ, लेखिरहनु भएको छ, कस्तो अनुभव गर्नुभएको छ?
हजुर, वास्तवमा यी दुईटा अनुभव चाहिँ पृथक पृथक खालका छन्। प्राध्यापन पेसामा रहँदाखेरि हामी चाहिँ धेरैजसो चाहिँ टेक्स्ट बुक र रेफरेन्स बुकको आधारमा यी कुराहरूलाई चाहिँ संक्षेपमा हामीले चाहिँ एउटा अवधारणागत रूपमा चाहिँ हामी चाहिँ त्यहाँ प्राध्यापन गर्छौँ। तर अर्थ मन्त्रालयमा त्यहाँ ज्यादै नै के भन्दाखेरि व्यवहारिक भएर चाहिँ सोच्नुपर्ने हुन्छ र त्यहाँ जुन नीतिहरू आउँछ त्यो नीतिका अत्यन्त ठुला प्रभावहरू हुन सक्छन्।
अर्थ मन्त्रालयमा कर्मचारीको राजनीतिक तहको दबाब कतिको झेल्नुभयो यसपटक?
अब अर्थ मन्त्रालयमा स्वाभाविक रूपमा बजेट निर्माण गर्ने बेलामा
यो कार्यक्रम राख्नुहोस्, यो कार्यक्रम हटाउनुहोस्, कर बढाउनुहोस्, घटाउनुहोस्, होइन?
अब यो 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 किसिमका विभिन्न मागहरू, विभिन्न इच्छा आकाङ्क्षाहरू ती कुरा त्यहाँ प्रतिबिम्बित हुन्छन्। कहिलेकाहीँ त्यसलाई चाहिँ के भन्दाखेरि अलि जिद्दी भयो भने त्यो दबावकै रूपमा पनि देखिन सक्छ। तर पनि के भन्दाखेरि अर्थ मन्त्रालयले यी कुराहरूलाई चाहिँ वास्तवमा मुलुकको निम्ति आवश्यक के हो र अर्थतन्त्रको चाहिँ समृद्धिको निम्ति आवश्यकता के हो भन्ने कुरालाई विचार गरेर मात्रै आएका प्रस्तावहरूमा चाहिँ सोच्नुपर्ने हुन्छ। किन भन्दाखेरि कुनै निश्चित प्रभावमा पर्ने हो भने त्यसले अर्थतन्त्रमा विकृतिहरू आउन सक्छ। त्यसले गर्दाखेरि अर्थतन्त्र
यसपटकको बजेटमा प्रभाव र भन्छुन् दबाब छ कि छैन?
यसपालिको जुन बजेटमा मलाई लाग्छ बजेटका प्रक्रियाहरू हिजो जस्ता थिए त्यस्तै किसिमका चाहिँ एउटा परम्परागत प्रक्रियामै हो। तर पनि के भन्दाखेरि अर्थ
डाक्टर साहब, यसपालि एउटा कुरा के आइरहेको छ भने देशको कार्यकारी प्रधानमन्त्रीले धेरै महत्त्वाकांक्षी कार्यक्रमहरू सार्वजनिक ठाउँमा बोल्दै हिँड्नु भएको छ र त्यो कार्यक्रमलाई पुरा गर्नुपर्ने हुन्छ सायद, होइन, बजेटले।
हजुर हजुर
र प्रधानमन्त्रीले व्यक्त गर्नुभएका अभिव्यक्तिहरू छन्, विकासका महत्त्वाकांक्षी कुराकानी छन्, जुन सपनाहरू पनि छन् अनि जुन रूपमा भनिएको छ, त्यसलाई पुरा गर्न बजेटमा कतिको प्रेसर दबाब छ?
मलाई लाग्छ त्यो दबाब त्यसलाई पुरा गर्नको निम्ति दबाब छ भनेर त अब दबाब हुनुपर्ने जरुरी नै छैन, किनभने प्रधानमन्त्री सरकारको नेता हो र कुनै पनि सरकारले जुन किसिमको एउटा भिजन अथवा एउटा दूरदृष्टि राखेको हुन्छ त्यो दूरदृष्टिलाई चाहिँ तपाईँको बजेट मार्फत त्यसलाई प्रतिबिम्बित गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ अलिकति के छ भन्दाखेरि तपाईँको हामी चाहिँ एउटा परम्परागत एउटा लिनियर थिङ्किङ भन्छ त्यो हिसाबले सोच्दाखेरि कैयौँ कुराहरू चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि यो हुनसक्छ र भन्ने कुराहरू लाग्नु स्वाभाविक हो, किनभने हामी त्यही पृष्ठभूमिमा चाहिँ हुर्केर आयौँ। तर अब चाहिँ समृद्धिको युग सुरु हुनु भनेपछि हामीले एउटा चाहिँ नयाँ हिसाबबाट सोच्ने, अलिकति ठुला कुरा सोच्ने र अलि फराकिलो सोच्ने एउटा सुरुवात गर्नुपर्छ। र प्रधानमन्त्रीज्यूले जुन कुराहरू देख्नुभएको छ, वास्तवमा सामान्य हिसाबले हामी चाहिँ साँघुरो सोचाइ भएको हुनाले त्यो चाहिँ अचम्म लाग्न सक्छ, तर पनि यी कुराहरूलाई चाहिँ व्यावहारिक रूपमा कति सम्भव छ त्यो हिसाबले चाहिँ के भन्दाखेरि प्रतिबिम्बित गर्दै जानुपर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि अनुवाद गर्दै जानुपर्ने हुन्छ। र यो बजेटले पनि यी कुराहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा ध्यान दिनैपर्छ।
जस्तो विगतको फास्ट ट्र्याकहरू, महत्त्वाकांक्षी आयोजनाहरू त सम्भव भइरहेको छैन, खर्च हुन सकिरहेको छैन भने जुन प्रधानमन्त्रीले केही कुरा बोल्नुभएको छ त्यसतर्फ बजेट लक्षित हुन्छ?
वास्तवमा चाहिँ के भन्दाखेरि हिजोदेखिका जुन महत्त्वपूर्ण आयोजनाहरू हिजो जुन चाहिँ कमी कमजोरी रहे अथवा चाहिँ जुन कुरा गर्न सकिएन त्यसलाई पनि हामी पुनरावलोकन गरेर चाहिँ अब त्यसलाई कसरी सम्पन्न गर्ने हिसाबले रणनीतिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ भने कतिपय कुराहरू ती चाहिँ आएका कुराहरूलाई पनि जुन हदसम्म सम्बोधन गर्न सकिने हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ, त्यो सम्बोधन भएर जान्छ। नत्र भने के हुन्छ भन्दाखेरि तपाईँले त्यो नेतृत्वले देखेका चाहिँ जुन सपनाहरू छ त्यो सपनाहरू चाहिँ सपनामै रह्यो भने जनताले पाउने के?
भने प्रधानमन्त्रीले जुन हावाबाट बिजुली भन्नुभएको छ, पानी जहाज भन्नुभएको छ, रेल ल्याउँछु भन्नुभएको छ, धेरै कुरा भन्नुभएको छ, त्यो सबै बजेटमा आउँछ।
कतिपय कुराको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यसका सम्भाव्यताका कुराहरू हुन सक्छन्, सम्भाव्यता अध्ययनका कुरा हुन सक्छ। किन भन्दाखेरि कति सम्भव छ, कति के छ, किन भन्दा सपनाहरू छन्, ती सपनाहरू चाहिँ कति सम्भव छ, आज कति सम्भव छ, केही समयपछि त्यो सम्भव हुन सक्छ। यी सबै कुराहरूलाई चाहिँ के भन्दाखेरि विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
डाक्टर साहब, एउटा कुरा सुन्नु सान्दर्भिकै हुन्छ होला सायद। यतिखेर वामपन्थीहरूको चाहिँ सरकार छ, यो सरकारले सामाजिक भत्ता, वृद्ध भत्ता लगायतका वितरणमुखी कार्यक्रम धेरै ल्याउँछ, महत्त्वाकांक्षी कार्यक्रम ल्याउँछ र वितरण गर्ने कार्यक्रमहरू बजेट ल्याउँछ भनेर एक थरी अर्थविदहरूले निकै चासो व्यक्त गरिरहेका छन् नि।
हजुर,
के यो अलिक प्रश्न पारिदिनुहोस् न यो।
होइन, यो विषय के भन्दाखेरि हामीले वास्तवमा कुन कुराले हामीलाई निर्देशित गर्छ भन्दाखेरि संविधानले निर्देशित गर्छ। संविधान समाजवाद उन्मुख एउटा चाहिँ अर्थतन्त्रको निर्माणको निम्ति संविधान अगाडि बढेको छ। यसले धेरै मानिसहरू वर्ग तबकाको चाहिँ के भन्दाखेरि मौलिक हकलाई चाहिँ सुरक्षित गर्ने कुराहरू गरिराखेको छ। त्यसमाले चाहिँ कतिपय चाहिँ सामाजिक सुरक्षाको दायित्व पनि सरकारमा छ, त्यसलाई पनि निर्वाह गर्नुपर्ने हुन्छ र त्यो क्रममा सरकारले कतिपय निर्णय गर्नु पर्ने हुन्छ। तर के भन्दाखेरि सरकारले
यसको मतलब गाउँमा धेरै बजेट जान्छ।
सरकारले आफ्नो क्षमतालाई पनि हेर्नुपर्ने हुन्छ र यो अर्थव्यवस्थाको सन्तुलनलाई पनि कायम गर्नुपर्ने हुन्छ। त्यसमाले हामीले चाहिँ एकातर्फ चाहिँ उत्पादनमा केन्द्रित गर्ने, लगानीमा केन्द्रित गरेर चाहिँ बजेट विनियोजन गर्नुपर्ने छ भने अर्कोतर्फ यो किसिमको समाजका चाहिँ जुन किसिमको सहायता गर्नुपर्ने वर्ग छन् उनीमाथि पनि सरकारले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसमाले यो बजेट एउटा सन्तुलित बजेटको रूपमा चाहिँ अगाडि आउँछ भन्ने मलाई लाग्छ।
जस्तो बाहिर यसपालि के एउटा आकलन गरिएको छ भने कर्मचारीको पनि तलब भत्ता बढ्दैछ होइन, गाउँमा पनि धेरै बजेट जाँदैछ अनि धेरै पैसा चाहिँ बजारमा निस्कँदैछ।
हजुर,
यसको मतलब भूकम्प प्रभावित क्षेत्रमा पनि पैसा जान्छ र भनौँ धेरै पैसा बाहिर आउँछ, यसले चाहिँ मूल्य वृद्धि झन् बढाउँछ भन्छन् नि।
एउटा कुरा के भन्दाखेरि हाम्रो मूल्यवृद्धि र मुद्राको आपूर्तिसँग भन्दा पनि हाम्रो चाहिँ मूल्यवृद्धि चाहिँ अन्य बाह्य कुराहरूसँग पनि सम्बन्धित छ। किनभने भारतमा मूल्यवृद्धि 5-5.5% छ, तर हामी कहाँ मूल्यवृद्धि चाहिँ बढेको अवस्था छ। हाम्रो मूल्यवृद्धि चाहिँ खालि मुद्राको आपूर्तिसँग मात्रै पनि सम्भव चाहिँ सम्बन्धित छैन। तर के भन्दाखेरि लगानी नगरिकन हामी चाहिँ यदि चाहिँ
मूल्य वृद्धि नियन्त्रण गर्नलाई सरकारका औजारहरू प्रयोग हुन्छ।
प्रयोग गर्नुपर्ने हुन्छ, हामी चाहिँ मूल्यवृद्धिको कारणले नै लगानी गर्यौँ भने हाम्रो अर्थतन्त्र त झन् सङ्कुचित र सङ्कुचित भएर जान्छ नि।
डाक्टर साहब, एउटा कुरा चाहिँ अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र यहाँले बजेट लेख्नुभयो, बजेट तयार पार्दै हुनुहुन्छ, भोलि संसदमा बजेट आउँदैछ र एउटा वरिष्ठ आर्थिक सल्लाहकारको एउटा अर्थशास्त्रीको नाताले काम गर्नुभयो।
हजुर,
यो बजेटमा के कस्ता राम्रा कार्यक्रमहरू आउँछन् जसले एकदम दर्शक महानुभावहरूलाई आशा जगाओस्?
पहिलो कुरा त यो बजेटको निर्माण चाहिँ अर्थ मन्त्रालयले गर्ने हो र म आर्थिक सल्लाहकारको हिसाबले चाहिँ मैले केही कुराहरूमा सल्लाह दिने नै हो। त्यस हुनाले चाहिँ बजेट लेखनमा मेरो चाहिँ पूर्ण भूमिका भन्दा पनि सल्लाहकारकै भूमिका हुन्छ, सल्लाहकारकै भूमिका हुन्छ।
किन अर्थमन्त्रीसँग सँगसँगै रहेर काम गर्नुभएको हुनाले
म यो कुरा पनि जनता समक्ष प्रश्न गर्न चाहन्छु।
होइन, हजुरले जस्तो अर्थमन्त्रीसँग सँगै सँगै बसेर काम गर्नुभयो र धेरै दफाहरू चेन्ज भयो होलान्, धेरै थपियो होलान् होइन।
हजुर,
अब जस्तो भनौँ जनतालाई चाहिँ एकदम खुसी पार्ने बजेट आउँदैछ भनिन्छ,
अनि होइन, यो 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 चाहिँ बजेट चाहिँ वास्तवमा होइन होइन होइन, त्यो अत्यन्त व्यवहारमुखी हुन्छ र बजेटले चाहिँ तपाईँको नीति तथा कार्यक्रमले धेरै कुरा प्रश्न पारिसकेको अवस्था छ।
बजेट नारामुखी हुन्छन् कि व्यवहारमुखी हुन्छन् कि यसपालिको बजेट अर्थशास्त्रको सिद्धान्तभन्दा फरक खालको आउँछ?
अर्थशास्त्रको सिद्धान्तभन्दा फरक पनि हुँदैन, तर के भन्दाखेरि खालि चाहिँ के भन्दाखेरि डगम्याटिक हिसाबले अर्थशास्त्रीय सन्तुलन खालि चाहिँ ब्यालेन्सलाई मात्रै मेन्टेन गर्ने हिसाबले पनि आउँदैन। किन भन्दाखेरि एउटा धक्का दिने हिसाबबाट ल्याउनु पर्ने हुनाले जस्तो कृषिको आधुनिकीकरणको कुरा छ, कृषिमा जोरदार हिसाबले चाहिँ लगानी बढाउनु पर्ने र कृषि कृषि उत्पादन होइन, उत्पादन वृद्धिको निम्ति चाहिँ एउटा चाहिँ विशिष्ट प्रोग्राम लिएर आउनुपर्ने अवस्था छ।
धक्का भन्नाले भूकम्पबाट धक्का गए जस्तो त होइन नि।
त्यसै गरी चाहिँ तपाईँको पूर्वाधार निर्माणमा त्यो हिसाबले ल्याउनु पर्ने छ। त्यसमाले चाहिँ यो साल यो जुन आउने बजेट छ धेरै आशंका भइरहेको छ बाहिर, तर पनि यो बजेट चाहिँ एउटा मलाई लाग्छ एउटा अत्यन्त व्यावहारिक र हामी समृद्धितर्फ उन्मुख बजेट आउँछ भन्ने लाग्छ।
1 2 3 मा भन्दाखेरि गरिबी निवारणतर्फ, ग्रामीणतर्फ, किसानतर्फ।
यो एउटा त के भन्दाखेरि तपाईँको पुनर्निर्माणतर्फ, तपाईँको पूर्वाधारतर्फ, मधेसका समस्या समाधान गर्नेतर्फ, कृषि विकासतर्फ, पर्यटन विकासतर्फ, यो कुराहरूलाई चाहिँ तपाईँको सम्बोधन गरेर चाहिँ बजेट आउँछ।
अर्थशास्त्री डाक्टर गोविन्द नेपालले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ, जो बजेट लेख्दा लेख्दै उहाँ व्यस्तको समयताको बावजुद पनि हामीलाई स्टुडियोसम्म आएर अर्थ मन्त्रालयबाट आएर आफ्ना महत्त्वपूर्ण विचार राख्नुभएको छ। भोलि बजेट प्रस्तुत हुँदैछ, उहाँले केही साङ्केतिक कुराहरू गरिसक्नु भएको छ। बजेटमा शङ्का गर्नु पर्दैन, बजेट केही फरक खालको चाहिँ आउँछ। हेरौँ बजेटले ग्रामीण क्षेत्र, कृषि क्षेत्र र पुनर्निर्माण भनिएको छ। पुनर्निर्माणमा चाहिँ भूकम्प प्रभावित क्षेत्रमा के कस्तो कार्यक्रम आउँछन्, अझै पनि घरहरू बन्न सकेको छैनन्, बस्तीहरू निर्माण भएका छैनन् र दाताहरूले पनि निकै चासोका साथ हेरिरहेका छन्। र यसपटकको बजेट चाहिँ भोलि संसदमा आउँदैछ र बजेटकै निर्मातालाई हामीले स्टुडियोसम्म बोलायौँ। सरले धेरै कुरा भनिसक्नु भएको छ साङ्केतिक रूपमा, यहाँले स्टुडियोसम्म आउनुभयो, हामी आभारी छौँ।
धन्यवाद यहाँलाई। वास्तवमा अहिले जनचासोको विषयमा चाहिँ खास गरेर चाहिँ आर्थिक सर्वेक्षण र यो बजेटको जुन फोकस कतातिर छ भन्ने सन्दर्भमा एउटा कुरा गर्ने अवसर दिनुभयो, आफ्नो कुराहरू राख्ने अवसर दिनु यहाँहरूलाई धेरै धन्यवाद।
सल्लाहकार डाक्टर गोविन्द नेपालप्रति हामी आभार व्यक्त गर्दै हामीले आर्थिक सर्वेक्षण, तपाईँहरूको चासोको विषय र बजेट जुन भोलि आउँदैछ यसै विषयमा उहाँसँग धेरै कुरा राख्ने प्रयास गऱ्यौँ र केही कुरा साङ्केतिक रूपमा भनिसक्नु भएको छ। बजेट जनता र ग्रामीण क्षेत्र विकासतर्फ लक्षित रहनेछ भन्ने उहाँले जुन कुरा व्यक्त गर्नुभएको छ, उहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभार व्यक्त गर्दै 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।